हेलो सम्पूर्णमा फेरि पनि दर्शन छ सबैजनालाई मेरो आजको नयाँ भ्लगमा, धेरै दिन बादको भ्लगमा। अन्त बिचमा चाहिँ अब मैले कन्टिन्यू भ्लग गर्नु पाइनँ किनकि मेरो यहाँ नजिकै बिहा हुनुभएको दिदीको पनि गएको थिएँ नि त। अन्त त्यहाँनिर चाहिँ नेटवर्कहरू पनि लाग्दैन होइन। अन्त भ्लगहरू अपलोड गर्नु, अस्तिको भ्लग पनि मैले अपलोड गर्नै पाएको थिइनँ होइन। त्यहाँ नेटवर्क प्रब्लम भएर चाहिँ अनि त्यसको लागि माफ माग्न चाहन्छु। अनि यो ढिलो पनि अलिकति, यो भ्लग पनि अलिकति ढिलै अपलोड हुन्छ होला किनकि यताउता भएर पनि ज्यादातर यहाँनिर नेटवर्ककै सुविस्ता राम्रो छैन नि त। अन्त त्यही भएर चाहिँ आज फेरि तपाईँहरूलाई नयाँ मेरो भिडियोमा welcome गर्न चाहन्छु। अन्त म चाहिँ माथि दिदीकोमा 3 दिन जस्तो बसेर आएँ हो। त्यहाँनिर दिदीहरूसँग बात मार्नु यताउता हो, हल्का फुल्का भेटेको बेलामा, टाइम पाएको बेलामा। अहिले चाहिँ म घरमै नै के गर्नु आँटेको छु आज चाहिँ भनेको चाहिँ तपाईँहरूलाई कतिजनालाई इन्तजार थियो र हाम्रो पहिला यो थाहा भयो होला है यो माछा कुवा। अनि यसमा चाहिँ अस्ति म आउँदा त सानो बिक्ना माछाहरू थिएन, अहिले त खोइ यो जङ्गल उयो भएर होला हौ, यो जङ्गल पछाडि भएर होला कि छैन माछाहरू त, मतलब अब त्यस्तो बेसी चाहिँ छैन। पहिला पहिला चाहिँ भक्कु, पहिला चाहिँ फर्स्टमा चाहिँ भक्कु थिएन, अहिले चाहिँ त्यस्तो छैन रहेछ हौ। कता राख्नु नि पानीलाई चाहिँ यता राख्नु पऱ्यो। अनि मलाई चाहिँ आज नै म माथि दिदीकोबाट आइपुगेको नि त बिहान। अनि पानी पनि उक्केको बेलामा, मौसम उक्केको बेलामा यो अलिक कुवाहरू साह्रै मैला भयो, अनि यसलाई सफा गर्नु पऱ्यो भनेर चाहिँ सुरु गर्न आँटेको। बहिनी चाहिँ पर मल पल्टाउँदैछ हो, बहिनी पनि धमाधम काम गर्दैछ। अब म चाहिँ यो कुवा हल्का सफा गर्छु, माछाको बच्चा चाहिँ म निकाल्दिनँ। साथीहरू माछा चाहिँ छ यहाँनिर कि ल, मैलाले चाहिँ बिजोग हुन्छ यिनीहरू। मन लागे यहाँतिर कुद्दैछ माछाहरू, ओ पर यहाँ देख्नुभयो। अब यिनीहरूको हिलोले चाहिँ मर्छ होला हौ। थुप्रै पो रहेछ त हौ। आमामामा आमामा टफिने पो रहेछ त हौ। आमामामा लु थुप्रै रहेछ, थुप्रै थुप्रै रहेछ। अब यिनीहरूलाई के नहोस् भन्ने चाहिँ म अब किनकि पत्ताहरू झर्दै पुरा यिनीहरूलाई कुवा मैला भएर चाहिँ अब सबै सफा गर्छु म। सबैभन्दा पहिला चाहिँ म पत्ताहरू निकाल्छु अलग अलग। आमामामा माटोहरू पनि पुरा भइसकेको रहेछ नि त। आमामा यतादेखि सुरु गर्छु। माछा पाल्नु पनि सजिलो चाहिँ छैन, सफा गर्नु पर्यो, हेर्नु पर्यो। बाहिर बाहिर घाँस एकछिनमा काट्छु म। अहिले पऱ्यो, अहिले त म भित्र चाहिँ सकिहाल्छु। आज घाम पनि टन टन लाग्यो हो, मेरैपट्टि निकाल्छु अन्त थाहा पाउँछ नि। हेर्नुहोस् यो अस्ति घाँसहरू चाहिँ अन्डा हुँदाखेरिको लगाएको थियो ढुकीहरू,
बच्चाहरू
त्यस्तो तर्स्यो हो ल। यो कान्छी त यसरी नै तर्साउँछ मलाई जहिलेको तहिले।
फेरि चाहिँ त्यो बच्चा चाहिँ
त्यही त, अब यहाँ चाहिँ कति मैला रहेछ, कसरी निकाल्नु, अरू बेला कसरी सफा गर्छु, भाग्दैछ।
गरेको भए
आफूले बच्चाहरू ननिकाल्नुहरू नि त माछा यसरी अलग अलग गर्नु पऱ्यो।
त्यो मैलासँगै उकेर जाँदैन क्या टाँसेर कोही चाहिँ
आउँदैन यस्तो छ लाटा त हुँदैन,
के थियो
नजिकै फ्याँक्छु नि म। हेर्न त्यो धुलो चाहिँ कसरी फ्याँक्नु अब? एकान चाहिँ पाइप लाउनुपर्छ हौ। एकान चाहिँ त्यो ठुलो पाइप थियो नि आपाको, लेन लेन लिन काकी, वाटर लगाइदिनु त दामी हुन्छ सफा।
गाटो
आइडिया त्यो लिएर आउनु पऱ्यो म। अब यो ठुलो पाइपले चाहिँ दामी हुन्छ, यहाँ पुरा धमिलो छ नि त मैला। सो फाइनली मैले चाहिँ पानी तान्ने बनाइसकेको छु। अब त्यसरी नै हिलोहरू मजाले तान्नुपर्छ। माछाको बच्चा पनि तान्दिँदैन। त्यहाँदेखि चाहिँ भ्याक्युम क्लिनरको काम लाग्छ अब यो। म चाहिँ त्यति बेरसम्म चाहिँ पत्ताहरू निकाल्दै गर्छु। सो फाइनली मैले चाहिँ कुवा सफा गरिसकेको छु, हल्का हल्का सफा गरिदिएको छु। अनि दिन पनि यस्तो भएको, एकैछिनमा यस्तै हुन्छ दिन पनि। हरेस घाम टन टन थियो अघिसम्म त, बहिनीले पनि पर मोहोर सोरिसकेँ मैले पनि यहाँ चरक्कै बनाइसकेँ। कम्ता हिलो चाहिँ गएन ऊ तल। अब यतिकै सौनिन्छ पानी, अन्त त्यहाँबाट चाहिँ दामी भइहाल्छ। माटो खासमा चाहिँ माटो र पत्ता मात्रै सफा गर्नु आएको होइन, यति बिघ्न माटो यति ठक सफा भयो। अम्बो दिन त झन् धुम्मिँदै आयो। सो फाइनली माछाको कुवा चाहिँ यतिको भएको छ, साफ सुग्घर गरेर। अन्त हिजो सफा गरेको थिएन, अन्त आज चाहिँ मैले फेरि तपाईँहरूलाई देखाउनु लिएको, अस्ति सफा हल्का गरेको थिएँ होइन। माछाहरू चाहिँ देखाउँ भनेको थिएँ, माछाहरू अहिले चाहिँ धेरै मतलब धमिलोबाट सफा भएकै रहेन रहेछ। कान्छी जहिले मलाई तर्साउँछ है, त्यहाँ मूर्ति जस्तो बसेर जहिले पनि तर्साउँछ। कान्छीको साथी देखाइदिन्छु ल म तपाईँहरूलाई, को हो भन्दाखेरि कान्छीको साथी, मेरो बहिनीको साथी।
बाउलिँदैछ रङ्मी दिदी, बाउलिँदैछ भन त।
हेलो, त्यो चाहिँ के के नभनी बस बोलेको छैन भिडियो। हेलो भन् कान्छा, हेलो भन् कान्छा।
कान्छ।
र म यो भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। अनि त्यही हो, अब तपाईँहरूलाई कतिजनाले अब सोध्नुहुँदैछ होला तिम्रो घरको माछाहरू कस्तो के भयो। पहिला त मैले थुप्रो देखाएको थिएँ सानो सानो बच्चा होइन, अन्त अहिले चाहिँ अब बिस्तारै बिस्तारै बढ्दै रहेछ। तर हाम्रो चाहिँ त्यो जङ्गल साइडमा भएर चाहिँ कल्चुरा आएर लाने हो, त्यस्तो खालको हुने एक्टिभिटीहरू यहाँनिर रिसै उठ्दो र जस्तो जस्तो रहेछ। अनि त्यहाँनिर चाहिँ अब मैले हातले यो हाम्रो ठुलो कुवामा चाहिँ अब मजाले बच्चाहरू निकालेर माछाहरू निकालेर पनि हामी सफा गर्न सकिन्छ। त्यो सानो कुवामा चाहिँ सकिँदैन त्यस्तो। अन्त पाइपले नै तानेर मैलाहरू भक्कु तानेर सफा पारिदिरहेको छु। अहिले झन् सफा भइरहेको छ। अब बिस्तारै बिस्तारै सौनिन्छ। अन्त ल अब मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अब नेक्स्ट भिडियो के कसोको आउँछ मसँग बनिरहनुहोस् होला भनेर म चाहन्छु। अनि जति पनि छ अब डिटेल्स त दिन सक्दिनँ, कम्ती कम्ती छोटो छोटो छोटकारी मेरो बितेको दिनहरू तपाईँलाई सेयर गर्दै गर्छु। अनि म पनि दूर चाहन्दिनँ नि त, युट्युबमा जोडिरहनु चाहन्छु म पनि हो। अनि ल अब ल bye bye, thank you so much for watching.